राज्यले शक्तिको तुजुक कसरी देखाउँछ भन्ने हेर्न आज रवि लामिछानेमाथि देखाएको हरकत हेरे पुग्छ। जिल्ला अदालत काठमाडौँले रविलाई प्रहरीको जिम्मा लगाएर पठाएको थियो। सहकारी ठगी सम्बन्धको मुद्दामा बाँकी बहस भोलि हुने भएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले प्रहरीको जिम्मा लगाएका थिए। यस्तो अवस्थामा प्रहरीले हिरासतमै राख्न पनि सक्छ। कास्की प्रहरीले झैँ परिवारको सदस्य वा निजी वकिलको जिम्मा लगाएर घर पठाउन पनि सक्छ। तर काठमाडौँ प्रहरीले त्यसो गरेन। रविलाई नियन्त्रणमा लिएर भ्यानमा कोचेर नजिकै रहेको भद्रकाली स्थित प्रहरी हिरासतमै पुर्यायो। आज बिहान आफ्नै स्कर्पियोमा निजी सचिवसहित जिल्ला अदालतमा हाजिर भएका रविलाई साँझ घर जान दिइएनन्। प्रहरीको भ्यानमा हालेर हिरासततिर हुइक्याए। कसुर एउटै थियो, तर प्रहरीले आज रविमाथि फरक व्यवहार देखायो। सायद यो प्रहरीको मात्रै विवेकले गरेको काम नहुन पनि सक्छ। गत बिहिबार कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरोटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको बयानका लागि लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। रासोपा अनुशासन आयोगका पूर्व प्रमुख समेत रहेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार आज थुनछेक बहस भएपछि इजलासबाट प्रहरीकै जिम्मा लगाउने आदेश भएको हो। उनका अनुसार परिवार वा सरकारी वकिलको जिम्मा लगाई रविलाई छाड्न न्यायाधीश अधिकारीसँग आग्रह गरिएको थियो। यद्यपि न्यायाधीश अधिकारीले उक्त प्रचलन नभएको भन्दै प्रहरीकै जिम्मा लगाएका थिए। अधिवक्ता नेउपानेका अनुसार प्रहरीले यस्तो अवस्थामा हिरासतमा राख्न पनि सक्छ र परिवारका सदस्यलाई बुझाएर कास्की प्रहरीले झैँ छाडिदिन पनि सक्छ। तर प्रहरीले दोस्रो विकल्प प्रयोग नगरी हिरासतमै कोचेको छ।
यता प्रतिवादीका तर्फबाट बहस पैरवी गर्न समय अपुग भयो। इजलासमा हामीले चाहिँ प्रतिवादीका वकिललाई जिम्मा लाएर पठाइदिए हुन्थ्यो भन्ने अनुनय गऱ्यौँ। तथापि इजलासले प्रहरीका साथमा होइन भोलि बहस पैरवी गर्नका लागि 11 बजे ल्याउने गरी 10 बजे अदालतमा ल्याउने गरिकन पठाएको छ। अब प्रहरीले राख्छ या उहाँलाई घरलाई पठाइदिन्छ, त्यो चाहिँ प्रहरीको कुरा हो।
भनेपछि हिरासत पठायो भन्ने बुझ्नु पर्यो होइन?
त्यसलाई प्रहरीको साथमा लगाएर पठाउने हो अदालतको प्रक्रिया। अब प्रहरीले आफू राख्छ या घर पठाउँछ, किनभने हिजो कास्कीले पनि त्यही गरेको थियो, घर पठाउला कि अब आशा गरौँ न हामी बारे प्रहरीको हातमा हो।
त्यो अब प्रहरीको हातमा हो। जस्तो परिवारको जिम्मा लगाइसकेपछि उहाँ आफै उपस्थित हुनुभएको थियो अदालतमा, अनि परिवारकै जिम्मा लगाएर फेरि यो थुनचेक नहुँदासम्म चाहिँ परिवारकै जिम्मा लगाउने भन्ने कुरा आइरहेको थियो। अहिले प्रहरीको जिम्मा लगाउने भन्ने यो कस्तो भयो?
होइन, यो अदालतमा विचाराधीन विषय छ। हेर्नुहोस्, त्यो मुद्दामा भएको म एउटा कानुन व्यवसायीले यो यसमा कस्तो भयो भन्ने म टिप्पणी गर्दिनँ। त्यस भएकाले मैले जम्मा जम्मी प्रेसलाई भनेको इजलासमा भएको कुरा जानकारी गराउने सम्मको कुरा हो, त्यहाँभन्दा बढी मैले जानकारी गराउनु मिलेन।
भोलि यहाँहरूको पक्षबाट चाहिँ।
भोलि होइन, दुवैतर्फबाट बहस पैरवी हुन्छ, भोलिका कुरा भोलि हुन्छ।
नेउपानेका अनुसार भोलि बिहान 11 बजेबाट थुनछेक बहस सुरु हुनेछ। आज रविलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइँदा बाहिर समर्थकहरूको उपस्थिति बाक्लो बनेको थियो। उनीहरूले 87 अर्ब ठग्नेहरूलाई कारबाही नगरेको भन्दै झुटा मुद्दा लगाएर आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको उनीहरूको आरोप थियो। अदालत परिसरमा बाक्लो सङ्ख्यामा रासोपाका कार्यकर्ताहरू उपस्थित भएपछि प्रहरीले समेत आफ्नो शक्ति बढाउनु परेको थियो।
87 अर्ब खाने देशघातीहरूलाई सहकारीको पैसा छलफल गर्नु पर्यो। ओ के पाउने हो यार, रविबाट लागेर के पाउने हो? जिरो। जनताले न्याय पाउँछ पाउँदैनन्। 87 अर्ब खाएका देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई जेल हाल्नु पर्ने हो। र आज।
जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दर्ता गरेको अभियोग पत्रमा स्वर्णलक्ष्मी सहकारीको जीसीएस बैंक सफ्टवेयरमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र उनका पार्टनर सो संस्थाका अध्यक्ष जितेन्द्र बाबु जीवी राईको संयुक्त ऋण खाता देखिएको उल्लेख गरेको छ। 2078 भदौ 4 गते रवि र जीवीको संयुक्त नाममा स्वर्णलक्ष्मीबाट 46,98,000 र 78 पुस 1 गते 46,48,000 रुपियाँ ऋण प्रवाह भएको देखिएको दावी गरेको छ। सुरुको ऋणको 32,21,000 र दोस्रो ऋणको 29,52,000 अझै तिरिएको छैन। सरकारी वकिलको कार्यालयका एक न्यायाधिवक्ताका अनुसार जीवी आफै अध्यक्ष रहेको स्वर्णलक्ष्मी सहकारीबाट आफू र रविको नाममा संयुक्त ऋण प्रवाह गरेर सवारी खरिद गरेको र नतिरेको देखिएको छ। रविले 10 पटक गरी रेमिट्यान्स मार्फत विदेशमा रकम भुक्तानी गरेको प्रमाण समेत अभियोग पत्रमा दर्ता गरिएको छ। 10 पटकमा रविले 75,10,002 रुपियाँ विदेश पठाएका थिए। गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई बैंकको खाताबाट रविसहित अन्य कम्पनी सञ्चालकहरूको हस्ताक्षरबाट जारी भएको 1237 35वटा चेक विभिन्न शीर्षकमा गरी 59,39,44,000 रुपैयाँ जम्मा भएको देखिएको अभियोग पत्रमा उल्लेख छ। यस्तै सिद्धार्थ बैङ्कको खाताबाट 2,19,97,000 रुपैयाँ गरी 61,69,41,000 रुपैयाँ स्वर्णलक्ष्मी सहित अन्य व्यक्ति र कम्पनीलाई भुक्तानी गरेको देखिन्छ। रविले गोर्खा मिडियाको ग्लोबल आइएमई बैङ्कको खातामा 16वटा आफ्नै हस्ताक्षर भएको चेक मार्फत 90,16,660 रुपैयाँ जम्मा गरेका छन्। सन् 2021देखि 22सम्म उनले 16वटा चेक मार्फत उक्त रकम जम्मा गरेको अभियोग पत्रमा दावी गरिएको छ। रविले जीबीसँग लागेर बदनियतपूर्ण र गैर कानुनी तवरले स्वर्णलक्ष्मीमा कुनै धितो समेत नराखी कृत्रिम ऋण खडा गरेर सहकारीका बचतकर्ताको रकम अपचलन गरी बेइमानीपूर्वक गोर्खा मिडिया नेटवर्कमा रकमान्तर गरी खर्च गरेको तथ्य सरकारी वकिल कार्यालयले अभियोजन पत्रमा उल्लेख गरेका छन्। तर यी सबै तथ्यहरूलाई रवि लामिछानेले आफ्नो बदनियतपूर्वक संलग्नता नरहेको भनी जिकिर गरिरहेका छन्।